यो मेरो कविताको शीर्षक छ पुत्ला। पुत्ला। अलिकति उखेलिएको जङ्गबहादुर जुङ्गा, मानसमा ठडिरहेको पृथ्वीनारायण औँला, फाटिसकेको महेन्द्रीय लबेदा टालो र अन्तिम श्रीपेचको झरिसकेको एउटा कल्की, यी सब पहिरेर यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? यसरी बीच सडकमा ठिङ्ग उभिने त्यो को हो? तपाईँ भ्रममा पर्नुभयो कविजी, यो त कोही होइन, फगत एउटा पुत्ला हो जो दिन दहाडै सडक सडकमा नक्कल गरिहिँड्छ मालिकको। त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, त्यसो भए यो अन्तिम कविता हुनेछ त्यसको नाममा, अन्तिम गाली हुनेछ त्यसलाई सराप्न, अन्तिम नारा हुनेछ त्यसलाई सुनाउन र अन्तिम थुक हुनेछ त्यसको अनुहारमा थुक्न। किनभने कविता, गाली, नारा, थुक सब मानिसले आर्जन गरेका मानिसकै भाषाहरू हुन् जो त्यसलाई पटक्कै सुहाउँदैन। बरु छ कोहीसँग भने ल्याऊ एक काँटी सलाई, बस यति भए त्यसको लागि काफी हुन्छ। किनभने पुत्लाले आगोको भाषा मात्रै बुझ्छ, पुत्लालाई आगोको भाषा मात्र सुहाउँछ। धन्यवाद।
चाहन त म शासक नभएको संसार चाहन्छु, तर हाल तत्काल अलिकति सभ्य बनाउन चाहन्छु शासकलाई, अलिकति सोमत पियाउन चाहन्छु, अलिकति बेहोरा सिकाउन चाहन्छु। मसँग बोल्नका निम्ति आविष्कार गरोस् एउटा भाषा जो टुङ्गिँदैन सदा सर्वदा आमाको जननेन्द्रियमा पुगेर, जसले भिराउँदैन मलाई कुनै दुखी देह उद्यमीसँग छोराको साङ्ग। म उसलाई शीतल चन्द्रमा, मुस्कानरत फुल, क्रीडामग्न शिशु, बुलन्द कविताको हरफ देखाउँछु। ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। चङ्गेज खान बास बसेको क्रोमोजोमको करामत देखाउँछ। शासकले अन्तत औकात देखाउँछ। म उसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर हेर यहाँ म पनि छु। म उसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर यहाँ म पनि छु। मसँग चाल मिलाउँदै घुमिरहेछ यो अनवरत। म नभएको दिन एक चिम्टी नै सही उदास हुन्छ यो, तर शासक ठान्दछ पृथ्वी सबै उसको हो। म हुँ पृथ्वीको अधिपति, मै हुँ, म नै हुँ भन्छ। आफू उसलाई लुई सोह्रौँको हविगत देखाउँछु, ऊ भने उही लुईको आँत उसैको मनपेट देखाउँछ। शासकले अन्तत औकात देखाउँछ।
कविताको शीर्षक छ खेल। खेल एक चाहिँ म्युजिकल चेयर। म्युजिकल चेयरमा खेलाडीहरू घुमिरहनेछन्, कुर्सी खोजिरहनेछन् जबसम्म गीत बन्द हुने छैन। म्युजिकल चेयरमा खेलाडीहरू घुमिरहनेछन्, कुर्सी खोजिरहनेछन् जबसम्म गीत बन्द हुने छैन। गीत बन्द भएपछि कुर्सीमा थुचुक्क बस्नेछन्। हटाइएको कुर्सीसँगै एउटा खेलाडी आउट भइरहनेछ। गीत जति बेला पनि, जस्तो समयमा पनि, जस्तो अवस्थामा पनि बन्द हुन सक्नेछ। जसले गीतलाई राम्रोसँग बुझेको हुँदैन ऊ आउट हुनेछ। यसरी पनि म्युजिकल चेयर खेल सकिनेछ। इतिहास भन्छ कि जब मानिसले गीतको सुर र ताल आफ्नो हो भन्ने थाहा पाउनेछ, कि जब मानिसले आफ्नो गीतमा अरू नै घुमिरहेछ भन्ने थाहा पाउनेछ, तब खेल नै समाप्त हुनेछ। दोस्रो, बाघचाल। बाघचालमा बाघले एउटा बाख्रो खानेछ, दुईटा खानेछ, तीनवटा खानेछ, उसको अनुकूल भएसम्म खानेछ। बाघचालमा बाघले एउटा बाख्रो खानेछ, दुईटा खानेछ, तीनटा खानेछ, उसको अनुकूल भएसम्म खानेछ। त्यतिन्जेलसम्म बाघले बाख्रो खाइरहनेछ जतिन्जेलसम्म बाख्रोले बाटो बिराइरहनेछ। तर जब बाख्रोहरूले लय समात्न थाल्छन् तब खेल बाघकै पक्षमा मात्र हुने छैन, कहीँ न कहीँ बाघ थुनिनेछ। यसरी पनि बाघचाल खेल्नेछ। इतिहास भन्छ कि यसरी नै प्रत्येक शासक थुनिनेछ, नाङ्गेझार हुनेछ कि उसले शासन गर्ने भनेको जनताको मुठी आधी नबनुन्जेलसम्म मात्र हो, जनताको मुठी बाढी नबनुन्जेलसम्म मात्र हो। चेस।
यो तेस्रो टुक्रा चेस। अचानक मन्त्री ढल्नेछ, अचानक मन्त्री ढल्नेछ, हात्ती घोडा ऊँट बिचमा हुनेछ राजा। अचानक मन्त्री ढल्नेछ, हात्ती घोडा ऊँट बिचमा हुनेछ राजा। हात्ती घोडा ऊँट पनि बिस्तारै ढल्दै जानेछन्, पिउँसोहरू एक एक स्टेप अगाडि बढ्नेछन्। जति बढ्दै जानेछ राजा उति हताश भएर भागी हिँड्नेछ र एक कुनामा पुगेर पिउँसोले राजालाई चेक दिनेछ। यसरी पनि चेस खेल सकिनेछ। इतिहास भन्छ कि यसरी नै प्रत्येक शासक सकिनेछन् कि उसको सिनोलाई गिद्धले पनि घिनाउनेछ। धन्यवाद।
मेरो कविताको शीर्षक शीतल निवासको गर्मी। शीतल निवासको गर्मी। देहातको खलिहानमा जस्तै मान्छे डढाउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज, वीरगञ्ज वा अमलेखगञ्जतिर बरु खुब शीतल छ मौसम, तर महाराजगञ्जको शीतल निवास चाहिँ सधैँ गर्मी छ। एसी, पङ्खा, वाताकुनल, कुलन र एयर कन्डिसन हुँदाहुँदै पनि बहुत गर्मी छ शीतल निवासमा। सुन्दैछु कोत पर्वको नाटक लिएर यो खाल्डोमा कोही पसेको छ। शीतल निवासको गर्मीले देशमा लु चलेको छ। धन्यवाद।